यो तस्बिरको मान्छे कतै देख्नुभयो, फेला पार्नुभयो भने हजुरहरूले कन्ट्याक्ट गरिदिनुहोस्, मलाई नै कन्ट्याक्ट गर्दा पनि यो कुरा यहाँ पुग्छ।
8:30देखि 9 बजेको बिचमा चाहिँ म सामानहरू लिन जान्छु, घरको सामानहरू लिन जान्छु भनेर चाहिँ उहाँ निस्किनु भयो। र घरको सामानहरू लिन जान्छु भनिसकेपछि घरमा केही रकम थियो 25-30 हजार रुपियाँ। त्यसपछि आफ्नो एटिएम कार्डहरू सबै लिएर उहाँ यहाँ घरबाट निस्किनु भयो। निस्किसकेपछि हामीलाई बुवाले फोन गर्नुभयो।
कति जति उहाँको ब्याङ्क ब्यालेन्समा चाहिँ कति पैसा जति थियो होला जस्तो लाग्छ?
हजुर।
तरकारी किन्न जानुभएको मान्छे 50,000 चाहिँ निकाल्नु भएको छ नि उहाँले बानेश्वरबाट।
हजुर, होइन त्यो कुरा चाहिँ हजुर
यसले गर्दा चाहिँ कसै कुनै व्यक्तिले उहाँलाई लिएर गएको जस्तो पनि देखियो।
होइन अब
सास नरहुन्जेलसम्म हामीले त खोज्नु पर्यो नि, होइन भाइ?
हजुर हजुर।
हजुर।
कि कसो? अहिले पानी परिरहेको छ, भेलबाढीहरू अत्यन्तै डिप्रेसन भएको छ, सोच्न नसक्ने कुरा छ। अर्को कुरा त बडो अनौठो कुरा छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ र तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। आज हामी एउटा निकै दुखद खालको भिडियो भन्नुपर्छ। यो एउटा भिडियो तपाईँहरूमा चाहिँ एउटा यो हेल्प खालको भिडियो पनि हो र एकजना आमा जो चाहिँ घरको मेन मुख्य व्यक्ति चाहिँ हराउँदा अहिले त्यहाँ रहनुभएका दुईजना छोराहरू चाहिँ अहिले बिचल्ली अवस्थामा रहेको छ। दुईजना छोराहरू चाहिँ अहिले हार गुहार मागेर चाहिँ बसिरहँदा चर्चित माता सबिता आचार्यले आज उहाँहरूलाई केही सहयोग पनि होस् र उहाँ जुन आमा चाहिँ 4 दिनदेखि हराउनु भएको छ उहाँको लागि केही खोजी कार्यमा सहयोग होस् भन्ने हिसाबले चाहिँ उहाँले आज एउटा भिडियो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका छौँ। र चर्चित माता सबिता आचार्य हुनुहुन्छ, त्यसै गरी दुईजना छोराहरू जो एउटा घरको मुख्य मूली हराउँदा अहिले निकै चिन्तामा बसिरहनु भएको छ। दुईजना जुन एउटा लक्का जवान छोराहरू भएर पनि आफ्नो एउटा घरको मूली हराइसकेपछि अहिले उहाँहरू एउटा आमाविहीन बन्नुभएको छ। उहाँको आमा चाहिँ कहाँ जानु भएको छ भनेर पनि अहिलेसम्म पत्ता नलागिसकेको अवस्था छ। खास गरी के भएको थियो, सम्पूर्ण कारोबार चाहिँ यहाँ घरको सम्पूर्ण कारोबार, हिसाब किताब, ब्याङ्क ब्यालेन्स सबै आमाबाट नै गरिने हुँदा चाहिँ उहाँहरू एउटा आर्थिक रूपमा पनि अलिकति समस्यामा परेको पनि भनेर भन्नुभएको छ। हामी आज यो एकदम दुःखद साथै चाहिँ एउटा धेरैजनाले चाहिँ यो भिडियोलाई सेयर पनि गर्नुपर्ने हुन्छ, किनकि उहाँको आमा हराएको छ, आमा खोजिरहनु भएको छ 4 दिनदेखि। र यो बसाइलाई चाहिँ म सुरुवात गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई स्वागत छ, माताजी हजुरलाई पनि स्वागत छ।
नमस्ते सम्पूर्णलाई।
नमस्ते नमस्ते। हजुर,
हजुरहरू दुईजनाको परिचय भन्नुहोस् न।
म निवेश रेग्मी।
म निश्चल रेग्मी।
खास गरी एउटा घरको मुली हराउँदाको पीडा पक्कै पनि तपाईँहरूले अहिले महसुस गरिरहनु भएको छ, दुःखद अवस्थामा पनि हुनुहुन्छ होइन। खास गरी आमाको अवस्था के थियो, कसरी चाहिँ आमा घरबाट जानुभएको थियो, के थियो त्यो अलिकति भन्नुहोस् न।
हजुर, अब खासमा चाहिँ अब उहाँ व्यवहारहरू पनि सबै गरिराख्ने होइन, घरको सबै व्यवहार गर्ने, सबै राम्रो गर्ने र घरको फाइनेन्सियलहरू पनि सबै उहाँले हेर्ने, सबै हिसाब किताब सबै गर्ने, उहाँ एकदमै राम्रो होइन, एउटा मदर र हरेक कुरामा सपोर्ट गरिराख्ने खालको आमा हुनुहुन्छ। अब हाम्रो अब देश नेपाल, अब नेपाली आमाको अब हामी आमाकै सन्तान हौँ सबैजना होइन। अनि उहाँले चाहिँ अब अलिकति उहाँमा केही समस्यादेखि यो कोभिड-19को समस्याबाट उहाँमा अलिकति डिप्रेसनहरू आएको थियो र डिप्रेसनको कारणले उहाँ एक्लै बोल्ने, कराउने होइन, टिभी हेर्दा पनि आफूलाई अलि धेरै बोलिराख्ने र रिसाउने कराउने गरेर उहाँले गरिराख्नु भएको थियो। तर हामीले अब घरमा उहाँलाई कन्भिन्स गर्न खोज्यौँ र म आफै पनि शारीरिक एक्सर्साइज गरिराख्ने भएको कारणले उहाँलाई पनि मैले शारीरिक एक्सर्साइज अलिकति मेडिटेसनहरू गर्न पनि हेल्प गरेँ, सिकाएँ। त्यो कारणले पनि अलिकति ठिक थियो। तर उहाँ आइतबार बिहान चाहिँ 8:30देखि 9 बजेको बिचमा चाहिँ म सामानहरू लिन जान्छु, घरको सामानहरू लिन जान्छु भनेर चाहिँ उहाँ निस्किनु भयो। र घरको सामानहरू लिन जान्छु भनिसकेपछि घरमा केही रकम थियो 25-30 हजार रुपियाँ। त्यसपछि आफ्नो एटिएम कार्डहरू सबै लिएर उहाँ यहाँ घरबाट निस्किनु भयो। निस्किसकेपछि हामीलाई बुवाले फोन गर्नुभयो, बाबु मम्मी यस्तो भयो भनेपछि हामी पनि घरबाट बाहिर थियौँ, घरमा आयौँ। त्यसपछि अब घरमा आएर मम्मी नहुँदाखेरि आउनुहुन्छ भने, आफ्नो आमा आउनुहुन्छ भने कुन छोरालाई आशा हुँदैन र, अनि हामी आशाले बस्यौँ। बेलुका 6-7 बजेसम्म मम्मीलाई हेऱ्यौँ, आउनु भएन। त्यो दिन रातभरि पनि अब आउनुहुन्छ भन्ने आशाले नै सुत्न पनि सकेन। भोलिपल्ट अब आफ्नो परिवार नातेदारहरू सबै इष्टमित्रहरूलाई हामीले खबर गऱ्यौँ। त्यस पछाडि हामी कानुनी रूपमा, अब कानुनभन्दा त ठुलो केही पनि हुँदैन, त्यस कारणले हामी कानुनी रूपमा पनि उहाँलाई खोज्नलाई नेपाल प्रहरीको सहयोगमा हामी नेपाल प्रहरीमा गएर आफ्नो निवेदन पेस गरेर हामीले उहाँलाई खोज्नलाई कोसिस एकदम नै गरिरहेका छौँ। र अहिले पनि हामी हरेक समयमा उहाँलाई खोज्न पनि खबर आएको कारणले कोही मान्छे त्यस्तै हुलियाको मान्छे भेट्यो भनेर पनि म नक्साल टङ्गाल एरियामा पनि लगभग 4-5 घन्टा 7 घन्टा राति 9-10 बजेसम्म पनि खोजेँ उहाँलाई, तर पनि उहाँको बारेमा केही त्यस्तो पत्ता नलागेको कारणले आफन्त इष्टमित्रबाट हामी एकदम नै दुखित छौँ र हामीलाई एकदमै समस्या भइरहेको छ।
फोटो पनि देखाइदिनुहोस् त तपाईँले। फोटो चाहिँ यो हालको फोटो हो,
फोटो देखाइदिनु।
हजुर, उहाँको हालको यहीँ खिच्नु भएको फोटो हो।
यो चाहिँ हालको फोटो हो।
हजुर
यता अर्को भाइले चाहिँ मम्मी हराउनु भयो भनेर चाहिँ कहिले थाहा पाउनु भएको थियो?
हजुर, कुरा यस्तो थियो कि हामी दुईजना अब यो लकडाउन सकिने बित्तिकै हामी यसो घुमघाम एउटा सानो कार्यक्रम थियो होइन, घुमघाम गरेर फर्किँदाखेरि मम्मीले पनि अब के सोच्नुभयो, पहिलेदेखि सोच्नुभयो कि के सोच्नुभयो मलाई थाहा छैन, तर उहाँले चाहिँ जाने कहीँ जाने एउटा कार्यक्रम बनाउनु भएको थियो कि केही सोचेर जानुभयो, उहाँको कुरा हो होइन। तर हामी बिहान जब फर्केर 9 बजीतिर आउँदा होइन, हामी आउँदा 12 बजेको थियो, तर सुन्दाखेरि चाहिँ मम्मी 9 बजीतिर सामान किन्ने भनेर हिँड्नु भएको रहेछ बिहानको समयमा, अनि हिँड्नु भएको रहेछ।
बिहान।
त्यो बेलाको कुरा हो। ठ्याक्क हामी आएपछि हामीले बुझ्यौँ कि बाबा डराएर हामीले भनिहाल्नुभयो कि फोन गरेर, ए बाबुहरू आऊ त नआत्तिऊ, मम्मी बाहिर जानुभएको छ, सामान किन्नु भएर 2 घन्टा भइसक्यो आउनु भएको छैन, तिमीहरू नआत्तिऊ आऊ। जाँदाखेरि अलिकति कुकुरलाई बाइसाइ गरेको देख्दाखेरि खोइ कहाँ टाढै जान्ला जस्तो देखिन्छ भनेर भन्नुभएको थियो बाबाले। त्यही कुरा आएपछि हामी सक्ड भएको पनि थियौँ, लागि पनि रहेको थियो कि बेलुकासम्म आउनुहुन्छ। अब हामी बाहिर थियौँ बिहानसम्म, घरमा हुनुहुन्थ्यो।
तपाईँहरू दुवैजना बाहिर हुनुहुन्थ्यो, बुवा र मम्मी चाहिँ घरमा हुनुहुन्थ्यो।
अनि उहाँ सामान किन्नु जानुहुन्छ भनेर यस्तो पनि भयो होला, अब छोराहरू भयो भने त हामी सामान किनेर जान्छौँ, मम्मी बाहिर जाने बाहना त त्यति हुँदैन। अब हामी घरमा नभएको कारणले मम्मीले पनि अब कोही जानै खोज्ने मान्छेलाई त रोक्न सकिँदैन, उहाँले एउटा बाहना नै पाउनु भयो, ल छोराहरूले मलाई नरोक्ने भयो भन्ने समस्या ऊ एउटा ऊ पायो क्या भनौँ न।
अब उहाँमा त्यही अलिकति इरिटेसन, आफ्नो डिप्रेसनको कारणले, डिप्रेसनमा लागिसकेको मान्छेलाई म एक्लै बसौँ होइन, मान्छेसँग अलिकति इरिटेसन, त्यो टेन्सनको कारणले गर्दा मात्र उहाँ त्यस्तो गैर जिम्मेवारी भएको भएर यसरी घरमा हामीलाई छोडेर जानुभएको हो। उहाँ त्यस्तो खालको व्यक्ति नै होइन। उहाँमा जुन समस्या, जुन रोगले उहाँलाई समाएको छ त्यो कारणले गर्दा मात्र उहाँमा यस्तो समस्या देखिएको हो।
हो, उहाँ आफैमा एउटा राम्रो आमा, राम्रो श्रीमती होइन।
म एकैछिनमा त्यतापट्टि जान्छु है।
हजुर हजुर
माताजी, के कसरी त थाहा पाएर यता आउनुभयो तपाईँ चाहिँ? खास गरी यहाँनिर त एउटा परिवारको मुख्य व्यक्ति नै हराएको अवस्था छ, तपाईँको पहल के हुन्छ यसमा र कसरी थाहा पाएर यहाँ आउनुभयो तपाईँ?
यस्तो छ, मेरो चाहिँ उहाँसँग लगभग 10 वर्ष भयो। मेरो एउटा भक्त हुनुहुन्छ, यो बाबुहरू सानै थिए, म उनीहरूसँग पनि 2-4 महिना उनीहरूको घरमा पनि बसेँ र मैले उनीहरूको दिदीबहिनी छैनन्, मलाई आफ्नै दिदी जत्तिकै माया पनि गर्थे।
हजुर
र बिचमा 3-4 वर्ष उहाँहरू बाहिर बसेर भर्खरै आउनुभएको छ। भिनाजु वकिल हुनुहुन्थ्यो, दिदी इजरायल बस्नुभएको थियो पहिला होइन भाइ बाबु, र पहिलेदेखि नै दिदी मेरो लिङ्कमा हुनुहुन्थ्यो र मेरो घरमा पनि पवित्र बनाउनु पर्यो भनेर उहाँले मलाई चाहिँ म 2071 सालमा उहाँको घर जोरपाटी भएको हुनाले म त्यहाँ बसेको थिएँ।
हजुर हजुर
धेरैजना त्यो उहाँलाई चिन्नु पनि हुन्थ्यो, एकदमै फ्र्याङ्क दिदी। त्यतिखेर पनि त्यस्तो कुनै पनि डिप्रेसन मैले देखिनँ। त्यसपछि म त अब कारणवश कहिले विदेश, कहिले कता, कहिले आफ्नै घरकै समस्या, भक्तजन बिजी भएँ। म दिदीहरूसँग कुराकानी गर्नै सकिनँ। यी बाबुहरूले पनि फोन गरेको भए म उठाउने थिएँ र दिदीको कहिलेकाहीँ फोन आउँथ्यो, रिसिभ हुन सक्दैन थियो। पोहोर ठ्याक्कै यतिखेर लकडाउन नै थियो होइन बाबु। त्यसपछि मैले फोन गरेँ, मलाई त माता मर्नु मात्रै मन लाग्छ, मलाई एकदमै के गरौँ कसो गरौँ मन लाग्छ, मलाई दिक्क लाग्छ, कसैले मलाई माया गर्दैन, मेरो आफन्तले पनि मलाई खासमा सपोर्ट पनि गर्दैन, मेरो जिन्दगीको अहिले हो कि भरे ठेगानै छैन, त्यस्तो टाइपको कुरा चाहिँ उहाँले गर्नुभयो भाइ, दिप भाइ। र मेरो चाहिँ एउटा आफ्नो सम्बन्ध होइन भाइ, भावनात्मक नाताको सम्बन्ध हो। उहाँलाई उहाँ हराएकोमा म कति दुखी छु भन्ने कुरा त म हिजो बिहान भक्तजनसँग व्यस्त थिएँ। मेरो बाबु, मेरो भाइ चाहिँ अफिसर के भन्छ ब्याङ्कमा जब गर्ने, त्यहाँ हुँदाहुँदै मलाई हतार हतार दिदी थाहा भयो भन्यो उसले, बिचरा बिजी नै छ ब्याङ्कमा। अनि के बाबु भनेको, सुस्मिता दिदी रेग्मी दिदी त हराउनु भयो अरे नि, केही थाहा भयो तपाईँलाई केही छ भन्दाखेरि म एकछिन है भने म आएको थिएँ एकछिन, यहाँ दिदी पनि हुनुहुन्छ। अनि हेर्न थालेँ। त्यसपछि बेलुका त्यो स्ट्याटस हेरेँ, मैले पनि सेयर गरेँ, के भयो होला त, पोहोर एक वर्ष अगाडि त डिप्रेसनको कुरा गर्नुहुन्थ्यो, अहिले भर्खर मर्ने होइन। डिप्रेसनको कुरा त पहिला म बस्दा मैले केही पनि फिल गरिनँ, उहाँलाई के हुँदै गयो कुनै त्यो त थाहा भएन। तर उहाँको त्यो स्ट्याटस लेख्ने तरिकाहरू, कुराहरू, त्यहाँ धेरै कुराहरू एकदम ऊ नै थियो। र मैले बुझेअनुसार उहाँले कुनै पनि फिल्म हेर्नुभयो भने सिरियल हेर्नुहुन्थ्यो पहिला, मैले पनि थाहा पाउँदाखेरि म भाइहरूसँग बस्दा, उहाँ दिदीसँग बस्दाखेरि उहाँले चाहिँ त्यो हेर्ने एकदम मन पराउनुहुन्थ्यो इन्टरटेनमेन्ट।
हजुर,
र मेरो चाहिँ एकदमै धेरै भक्त र उहाँहरू आउने बेलामा मलाई फोन पनि गर्नु भएन, कन्ट्याक्ट बिचमा भएन। हुन त अब म एउटा माताजी हो, कुनै बेला अभर परेको बेला नै मलाई आवश्यक हुन्छ। र मैले दिदी साथी नै हुनुहुन्थ्यो, अस्ति कहिले हो अनफ्रेन्ड भएछ सायद, अब कता हो बोलचाल पनि छैन भन्ने भयो, मैले अनफ्रेन्ड गरेँ नै होला भन्नुहुन्छ भिनाजुले, त्यो सायदै हुनसक्छ, किनभने मेरा अरू पनि मान्छे जोडिनु पर्ने हुन्छ, जम्मा 5000मा त्यो फ्रेन्ड भएर साथै पनि हुँदो रहेन रहेछ। अनि नभए पनि त्यो स्ट्याटस त उहाँकै उसमा मिसिङ मिसिङ भनेर लेखेको देखियो, उहाँकै चाहिँ फेसबुकबाट के रहेछ भनेर सेयर गर्ने, कठैभरि भने हेर्नु न पीडा भयो, दर्द भयो। अनि आज पो भिनाजुलाई फोन गरेँ मैले, म भक्तजनसँग हेरिसकेर लास्टै एकदम थकित अवस्थामा अहिले पनि देख्नु भएको छ, हामी 1.5 घन्टा 2 घन्टा लाग्यो पानीमा भिज्दै आयौँ होइन। अनि केही छैन, खाने पनि गाह्रो भयो, जुन आर्थिक कारोबार गर्ने मान्छे भनाउँदा नै मेरो श्रीमती घरबाट हरायो, के छ माताजी के देख्नुहुन्छ भन्नुभयो। भिनाजु लु बिजोग पो भयो त, के भयो त, गाह्रो हो भनेपछि म एक बोरा चामल अनि नुन तेल चिनी हतार हतार बोकेर कुदेर दौडेर आइहालेँ। अनि पत्रकार भाइ लौ न मलाई त्यहाँ पुर्याइदिनु पर्यो भनेर म बाइकमा तपाईँसँगै आएँ क्या, म तपाईँलाई समात्दै आएँ, सामान हातमा बोकेको छु। अनि अर्को हाम्रो वकिल दाई हुनुहुन्छ अर्को, अनि उहाँलाई लो दाजु त्यो बोरा भनेर अबर पर्दै चिप्लेर धन्नै पनि लडिएन। म त बानियाटारको माथि टोखा माथिबाट आएको हो, बाटो एकदमै चिप्लो छ, बहिनी डराइरहेको थियो, अहिले रातारात जानु पर्दैन भोलि बिहान जानु भनेपछि मलाई अबर पऱ्यो, किनभने मलाई कुनै बेला अबर परेको बेला सहयोग गरेको व्यक्तिको नै परिवारमा यो घटना घट्यो भनेपछि म बस्न सकिनँ भाइ, रातभरि म पनि सुतिनँ। उनीहरूलाई त कति गाह्रो भयो, एउटा यो घरमा छोरी छैनन्, यिनीहरू छोरा हुन्, आमासँग लपक्कै हुन्थे यिनीहरू, एकदमै मिल्ने। अब घरमा कुनै केही मनमुटाव भएर केही त्यस्तो नराम्रो भयो कि भन्नुपर्ने चाहिँ अवस्था लाग्दैन। त्यति त्यो सामान्य बुढाबुढी श्रीमान श्रीमतीको झमेला झगडा भने नर्मल, मैले कहिले त्यस्तो झगडा पनि खासमा देखिनँ। अब यो बाबु भनेको फिल्म खेल्नतिर लाग्ने अलिकति अर्कै टाइपको छ, ऊ पढ्ने राम्रो थियो। अब आज म 5-6 वर्षमा उनीहरूलाई देख्दैछु र यो पीडा देखेर म दौडिँदै यो मैले बिचरा खानै छैन कति दिनदेखि, आइतबारदेखि श्रीमती गएदेखि चामल किन्न रासन होइन, यो किचनमा हुने जति पनि चाहिने चिज छ त्यो सकिएको चिज किन्न गएको, श्रीमती फरार भयो, फर्किएन र पैसा पनि 50,000 पैसा चाहिँ झिकेर गयो। हामी त रितो छौँ, हामी अर्काको घरमा भाडामा बस्छौँ भनेपछि लौ भिनाजु मैले के हेल्प गर्नुपर्छ त, मलाई त अबर पर्दा हेल्प गर्नुभएको थियो तपाईँहरूले, मलाई तपाईँको घरमा रुममा म बसेको थिएँ, खाना पकाएर दिनुभएको थियो, जस्तो भए पनि मान्छे धेरैजनासँग चिनजान तपाईँहरूले पनि गर्नुभएको थियो र मलाई पनि राम्रो शान्तले म बसेको थिएँ आफ्नो घर जस्तो मानेर भनेर मैले त्यो कुरा गरेर म आज मायैले दौडेको। र अब यो दिदीलाई मैले पोहोर थाहा पाउँदा चाहिँ लास्टै डिप्रेसन, यति डिप्रेसन हुँदा पनि इन्डिया जस्तो ठाउँमा उहाँहरू हुनुभएको थियो, बाबुहरू पढ्ने के गर्ने भने त्यस्तो ठाउँमा गएर पनि यो उपचार किन राम्रोसँग नगरेको भन्ने भयो। हुन त जहाँ अमेरिकै गए पनि यो डिप्रेसनलाई सकिँदैन। अब म हुँदा 71 सालको कुरा चाहिँ दिदी डिप्रेसनमा थिएन र दिदी विदेश जाँदै अहिले मैले धेरैको देख्छु, इजरायलमा गएर आउने दिदीबहिनीहरूलाई कति धेरै तनाव छ, गाह्रो छ, कतिलाई क्यान्सर भयो, कोहीलाई मानसिक तनावहरू भइराखेको छ।
सकिँदैन।
यो पीडा देख्दाखेरि एकदम दुःख लागेको छ। र मैले पनि सेयर गरेको ठाउँमा माताजी उहाँ कहिले आउनुहुन्छ त हेर्नुभयो होला नि भविष्यवाणी भन्नुहुन्छ। अब यो त गम्भीर कुरा छ, पुलिस प्रशासनमा यहाँ हेरेर बस्ने भन्दा पनि यो छिटोभन्दा छिटो छिटो चाँडो नै गर्नुपर्छ भनेर तपाईँलाई मैले चाहिँ मलाई लिफ्ट मागेको हो मैले तपाईँ भाइसँग, कोसँग जाने त, नचिनेको मान्छेसँग म बाइकमा जान सक्दिनँ, तत्कालै ट्याक्सी पनि भेटिएन, पठाओ पनि डाउनलोड गरेको, पठाओमा पनि ट्याक्सी आएन, अनि यता बानेश्वरबाट अर्को दाइ बोलाएर तपाईँ हामी यस्तो चाहिँ तनावमा आइयो, पानीमा भिज्दै आइयो। म कहिले यसरी बाइकमा पनि हिँडेको थिइनँ, यही बाबुसँग पहिला एकपल्ट सरिता लामिछाने दिदीको घर जाँदा बाबुसँग हिँडेको याद छ मलाई, अनि कता कुन एम्बेसीमा गएको याद छ। भनेपछि म खासै त्यति धेरै हिँड्दिनँ, पब्लिक मान्छे भएको कारणले पनि अलिकति गाह्रै छ जहीँ तहीँ हिँड्नलाई। अहिले पनि हामी यता र यता घुम्दै आयौँ, चिप्लो बाटो होइन, तर यहाँ आइसकेपछि यस्तो नमजा लाग्यो भाइ, त्यो दिदीको हँसिलो अनुहार, ओहो माता आइसेछ, लु बसी बक्सियोस्, यस्तो खालको स्वभाव थियो। साथीभाइ जो आए पनि ती साथी मात्रै होइन, साथी त अत्यन्तै धेरै बनाउने सुस्मिता दिदी। अनि अर्को चाहिँ बाहिर मेरा आएका भक्तजनलाई पनि मित्र बनाइहाल्ने, एड गरिहाल्ने, फ्रेन्डसिप राखिहाल्ने होइन, त्यस्तो खालको बानी थियो क्या। अब अहिले आएर दिदीलाई के कारणले भयो, व्यवहारिक कारणले भयो वा नेपाल छोडेर उता बाहिर बस्नु परेको थियो त्यो कारणले भयो वा के कारणले उहाँलाई डिप्रेसन भयो, त्यो त अब मैले बिचमा उहाँलाई भेट्न पनि सकिनँ, भेट्न पाइनँ। र अब छिटोभन्दा छिटो यो तस्बिर जो दिदी हुनुहुन्छ, यो अलि रङ्गिन फोटो, यो पुरानो भएको हुनाले सुस्मिता रेग्मी हो फेसबुकमा चाहिँ, फेसबुकमा जेसुकै होस् उहाँले मोबाइल यहीँ छोड्नु भएको छ र उहाँको श्रीमान एकदम दुखी हुनुहुन्छ। यी केटाहरू रोइ कराई गर्दैछन्। अब अहिले यहाँ रुँदै आँसु पुस्दै थिए, बाबु लु धेरै रुने काम नगर, अब लु लाइभमा बोलाउँ र हामी चाहिँ यहाँबाट चाहिँ आमालाई खोज्ने प्रयास गरौँ, मबाट स्टार्ट गरौँ। ल मैले सहयोग गरेँ यिनीहरूलाई, अहिले मैले बुझेअनुसार अब यतिका केटा छन्, अब यो आर्थिकमा पनि प्रब्लम भएको छ भन्ने कुरा भिनाजुले चाहिँ त्यसरी सेयर गर्नुभयो। बाहिरबाट आउनुभएको मान्छे आफ्नो घर छैन, अहिले भाडामा बस्नु परेको छ। अब हेर्नुहोस् न, माथि करोडपति मान्छे रोडमा पनि पुगेका केसहरू छन्, त्यो स्थितिमै जस्तै मैले देख्दैछु। त्यस कारणले गर्दा म बस्दा पनि मैले केही कुरा फिल गरेको थिएँ उहाँहरूसँग बस्दाखेरि, यो पारिवारिक आर्थिक कुरामा पनि। र मैले चाहिँ सकेको, मैले यति गरेँ भने कमसेकम मैले दुईवटा चारवटा कुरा बोल्दाखेरि त्यो दिदीले मेरो इन्टरभ्यू सुनेर नभएर दिदीका साथीले पनि कतै साथीकैमा गएको रहेछ भने कमसेकम दिदीका साथीहरू त मेरा फ्यान छन् र आज बिन्ती गरेका छन् यी छोराहरू। यहाँ भएको कुकुर पनि भोकले आँसु झारिरहेको देखिन्छ त्यो बच्चा, अनि भिनाजु झन् त्यही अवस्थामा देखियो, चुलामा आगो बलेको छैन। एक त ल उनीहरूले नै किचनमा गर्थे भने पनि दिदी लास्टै डिप्रेसनको मेडिटेसन पनि गराउँथे, शारीरिक एक्सर्साइज कसरतको पनि कुरा बाबु गर्दैछ, त्यतिले मात्रै हुने खालको चाहिँ मैले देखेको थिइनँ दिदीमा। र अब उहाँले नराम्रो कुनै अर्को कुरा अपनाउनु हुने हो कि भन्ने चाहिँ शङ्कास्पद देखिन्छ। किनभने पुलिस प्रशासनमा अब यो छिटोभन्दा छिटो यो चाहिँ के भन्छ बानेश्वर होइन, यो बानेश्वर मात्रै होइन, हामीले चाहिँ टेकुमा गएर हुन्छ कि होइन कता गएर हुन्छ, छिटोभन्दा छिटो ठाउँ ठाउँमा प्रचार प्रसार गर्नुपर्छ। किनभने अहिले लङ दूरीका गाडीहरू चलेका छैनन्, हामी काठमाडौँभरि वरिपरि खोज्न सकिन्छ, खोला खाल्सा खोज्ने हो कि कता खोज्ने हो, अब सास नरहुन्जेलसम्म हामीले त खोज्नु पर्यो नि होइन भाइ,
हजुर हजुर।
हजुर।
कि कसो? अहिले पानी परिरहेको छ, भेलबाढीहरू अत्यन्तै डिप्रेसन भएको छ, सोच्न नसक्ने कुरा छ। अर्को कुरा त बडो अनौठो कुरा छ, उहाँ त्यस्तै मान्छे, त्यो गीत गजल साहित्यिक मान्छे पनि हो मैले बुझेअनुसार चाहिँ, उहाँ आफै एक्लै बरबराउनुहुन्थ्यो अरे, उहाँ एक्लै बोल्ने, त्यो साइको नै भइसकेको अवस्थामा चाहिँ मैले बुझेँ हो, त्यस्तो हो आमाको
साइको त भन्दिनँ होइन,
हजुर।
होइन, त्यो बरबराउने कुरामा त्यसलाई भनिन्छ एकोहोरो साइको नै भनिन्छ।
जे होस् मान्छेमा बडबडाउने, आफै बडबड
अहिले चाहिँ
र
एकहोरो त्यो भएको।
तपाईँहरूलाई खाना लाउनको लागि, खानाको लागि पनि गाह्रो हो।
हजुर,
जुन मम्मीले चाहिँ जुन कारोबार गर्नुहुन्थ्यो होइन, त्यो कारोबार चाहिँ सबै मम्मीले नै जुन ब्याङ्क ब्यालेन्सदेखि लिएर एटिएमदेखि सबै उहाँले गर्नुहुँदा चाहिँ मम्मी चाहिँ अहिले कता जानु भएको छ, अहिले कस्तो अवस्थामा हुनुहुन्छ त्यो त अब मम्मी थाहा
होइन यस्तो हामीलाई हजुर। हजुर।
भगवान्लाई मात्रै थाहा छ
होला होइन।
अब
अहिलेको अवस्थामा के यो केही चुलोमा केही नबल्ने अवस्था नै हो अहिले?
होइन हजुर, अब कस्तो भने हामी अब नेपाल अलि गरिब मुलुककै सबै जनता हौँ। हामी एउटा नेपाली आमा, यो हाम्रो एउटा भूमि हो होइन। हामी सबै नेपाली आमाकै सन्तान हौँ सबैजना। अब हामी अब नेपाल आफ्नो देशमा बसेर हामी युवाहरू के गर्न चाहन्छौँ होइन। आज हाम्रो यो देशमा नेपाल आमाकै देशभूमिमा हाम्रो आमा हराउँदा पनि हामी विदेशमा वैदेशिक काममा जानुपर्ने हाम्रो बाध्यता छ होइन। अब हामी आफ्नो देशमा कोसिस गर्छौँ, हामीले गर्छौँ एउटा गरिब मुलुकको मानिस भएर, तर पनि अब हामीलाई त्यस्तो अप्ठ्यारो मुस्किल, हामीलाई घर चुलो चलाउन नै अप्ठ्यारो छ, हामीलाई त्यस्तो परिस्थिति त होइन।
अहिलेको अवस्था चाहिँ के छ तपाईँहरूको अहिले ठ्याक्कै भन्नुहोस् त।
तर अहिले हामीलाई त्यस्तो
त्यस्तो त आएको छैन अहिले, गाह्रो चाहिँ छ।
होइन।
परिस्थिति आएको छैन।
उहाँ मैले
तर अहिले चाहिँ के भन्दा अहिले
हजुर।
एकछिन कुरा मैले बाबुको कुरा काटेँ। मैले सुस्मिता रेग्मीको उहाँको हस्बेन्ड हुनुहुन्छ, उहाँ पनि एउटा वकिल कानुन नै हो, एउटा कानुन सामान्य गरेर धेरै मान्छे उहाँले पनि उसमा चिन्नु भएको छ। उहाँसँग अघि मेरो अफियर कुरा हुँदाखेरि चाहिँ भएको पैसा पनि एटिएम कार्डै बोकेर जाने र उहाँले झिकिदिनु भएको, त्यो कारणले गर्दा अहिले सकस छ, यिनीहरूको जागिर छैन र बाउको पनि अहिले जागिर केही पनि छैन। अहिले भन्यो भने बिहान चाहिँ पाउरोटी खाएँ भनेर भन्नुभयो। त्यो स्थितिले म चाहिँ रुँदै यहाँ चाहिँ एक बोरा चामल र त्यो नुन तेल चिनी बोकेर म आएँ। भाइ हेर्नुहोस्, कसैलाई कुनै अप्ठ्यारो लाग्यो भने कोनी म जान्दिनँ, मैले जे सकेँ म त्यो हो, कसैले सक्नुहुन्छ भने यो बिजोको अवस्था छ। उनीहरू यहाँका हुन् तर उनीहरूले यहाँको घर समस्या परेर बेचेका हुन् पहिला, त्यो पनि मलाई थाहा छ। त्यसपछि उनीहरू र मैले नि अब धेरै अर्को लामो भन्दा पनि भाइले विदेशी नै भन्दा पनि त्यो समस्या चाहिँ भिनाजुले बिन्ती गरेपछि भिनाजुको कुरा सुनेर आएँ, यी त केटाहरू छन्, यिनीहरूलाई कति कुरा त थाहा पनि छैन होला, अल्लारी नै हुन् यिनीहरू।
त्यतापट्टि एकछिन जान्छ है। हो हो,
र इन्डियामा चाहिँ राम्रो व्यवस्था हुन्छ, फिल्म खेल्न पाइने हो कि अथवा जागिर रोजगारको हुन्छ कि भनेर उहाँहरू चाहिँ यहाँबाट प्रवेश गरेको मलाई त्यहाँ लाग्छ। त्यहाँ इन्डिया बस्नु भएको हो उहाँहरू।
इन्डिया पनि जानुभएको थियो।
र म कुरो गर्दैछु, उहाँ लकडाउन भएपछि समस्या परेपछि अर्काको देश आफ्नो केही पनि छैन, बाबुआमा बुढाबुढी भए, आमा बिरामी, दबाई किन्ने पैसा भएन, ल जाउँ आफ्नै नेपालमा जाउँ, बरु जे जे हुन्छ पिठो ढिँडो नै खाउला भनेर चाहिँ उहाँहरू यहाँ आउनुभएको भन्ने मलाई बुझेको छु भाइ।
ओके ओके, माताजीलाई म जोड्न चाहन्छु।
म मेरो बुझाइमा चाहिँ भाइ
ठिक छ।
ओके ओके, अनि मम्मीले चाहिँ के भन्नुभएको थियो जुन 4 दिन अगाडि चाहिँ हराउनु भयो नि, मम्मीले चाहिँ के कुरा गर्नुभएको थियो तपाईँहरूसँग वा नर्मल्ली छोराहरूसँग त अलिकति सेयर गरिन्छ नि?
अब माताजीले हजुर हजुर होइन म हजुर यस्तो मम्मी हजुर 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 हामीलाई अब मम्मीले चाहिँ के भन्नुभएको थियो, बाबु म अब युके जानको लागि, बाहिर युके जानको लागि म कुराहरू गर्दैछु, तिमी र म जाउँला युके, अनि तिमी पनि राम्रो गर्न सकिहाल्छौ काम होइन, आफ्नो कामहरू गर्न सक्छौ, म युकेको लागि कोसिस गर्दैछु, कुरा गर्दैछु भन्नुभयो। अनि मैले कोसँग
त्यो रियालिटी थियो कि उहाँको चाहिँ त्यो एउटा त्यो डिप्रेसनको चाहिँ साइड इफेक्ट थियो कि त्यो
त्यो पनि भन्न सक्दैन,
होइन, उहाँले रियालिटी कुरा चाहिँ कोसिस चाहिँ आफ्नो कोसिस गरिराख्नु भएको थियो, कोसिस नै ठुलो कुरा हो होइन।
रियल?
अनि हामीलाई चाहिँ अहिले त्यस्तो खाना बस्न नै अप्ठ्यारो मुस्किल भन्दा पनि अहिले चाहिँ हामीले आफ्नो आमा नहराएको कारणले हामीलाई अलिक त्यो टेन्सन छ होइन।
ओके ओके, बुझेँ।
मेन कुरा चाहिँ अब के हो भने हाम्रो फाइनेन्सको हामीले सबै अब घर व्यवहार आमाले गरिराख्ने भएको कारणले हामीले त्यस्तो केही आशंकामा उहाँलाई हामीले रोकथोक गरेको होइन। एउटा चेलीलाई हामीले सम्मान नै गरेर सबै उहाँलाई एउटा लक्ष्मीको रूपमा हेरेर होइन, उहाँलाई सबैलाई हामीले आफ्नो कारोबारहरू सबै आफ्नो ब्यालेन्सहरू सबै हाम्रो भएको होइन कुराहरू उहाँको एकाउन्टमा थियो र त्यो भएर उहाँहरूले आफ्नो एकाउन्टको सामानहरू लिएर जानुभएको कारणले गर्दा हामीलाई अलिकति केही क्षणिक अप्ठ्यारो परेको।
त्यो कारणले अलि अप्ठ्यारो परिरहेको छ होइन। उहाँ नआउन्जेलसम्म
तर हामी अब यहाँ काठमाडौँमै पहिला बसोबास गरेको, काठमाडौँमै हुर्किएको पुरानो मानिस भएको कारणले हामीलाई अब भोलि हाम्रो चिनेको इष्टमित्र अब हजुरहरूले पनि हामीलाई सहयोग गर्ने एउटा भावनाले आउनुभयो, एउटा भावना सहयोग गर्नु कोसिस
रिङटोन दिएको छैन 6 मन्थको।
के भयो,
भनेको ठुलो कुरा हो होइन। त्यही भएर माताले आज हामीलाई फोन गरेर माता हामीसँग पहिला एउटा हामीले पनि मातालाई दिदी नै आफ्नै दिदी जस्तो, हामी दिदी बहिनी नभएको भाइहरू भएर हामीले चेलीलाई सम्मान नै गर्ने भएर मातालाई हामीले आफ्नो दिदी जस्तै गरी सम्मान गरेका छौँ, पहिला पनि
उहाँले धेरै हेल्प गर्नुहुन्छ जहिले नि,
ओके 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 ओके,
गर्थ्यौँ र अहिले पनि गऱ्यौँ। र माताले एउटा जुन सहयोगको भावनाले हामीलाई आउनुभयो त्यो पनि एउटा ठुलो कुरा हो। एकले अर्कालाई सहयोग गर्नु भनेको नै मानवताको धर्म नै भनेकै सबैभन्दा ठुलो कुरो भनेको सहयोग र एकले अर्कोलाई बुझ्नु भनेको नै सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ मलाई।
खुसी हुनुहुन्छ माता आउनुभयो र कति
हजुर
धेरै धेरै आनन्द हुन्छ।
मम्मीले चाहिँ कति जति उहाँको ब्याङ्क ब्यालेन्समा चाहिँ कति पैसा जति थियो होला जस्तो लाग्छ?
त्यो थाहा नै छैन।
हजुर, त्यो त हामीलाई खासै थाहा छैन होइन। हाम्रो अब त्यो
त्यो उहाँले नै ह्यान्डल गर्नुहुन्थ्यो।
तपाईँहरूले कमाउनु भएको पैसा पनि मम्मीकै नै ब्याङ्क ब्यालेन्समा हुने हो?
सबै सबै एकै ठाउँमा।
हाम्रो सबै जे होस् भनौँ न, हाम्रो घरायसी जे छ हाम्रो हिसाब किताब
हाम्रो घरको एक पैसा पनि कसैको खल्तीमा हुँदैन। म पनि यता 5 रुपियाँ पनि राख्दिनँ। तिनीहरूको त
भित्र यतै आएर बस्नु न, त्यहाँ बस्नु न, देखिँदैन, बस्नु न,
बस्नु न
भनेपछि तपाईँहरूले कमाएको पनि मम्मीको ब्याङ्कमा नै हो?
मम्मीकै हो।
एकैछिन एकैछिन हजुर बस्छु।
त्यहीँ बस्नु, त्यहीँ बस्नु।
र हामी
कुन कुन ब्याङ्कमा थियो त्यसो भए?
चुपमा
हाम्रो थुप्रै ब्याङ्कहरू छ काठमाडौँको।
थुप्रै ब्याङ्क छ।
हजुर,
तपाईँहरूको ब्याङ्कमा चाहिँ खास पैसा छैन अहिलेको अवस्थामा?
छैन छैन छैन।
अहिले हाम्रो एकाउन्टहरूमा चाहिँ छैन, थोरै केही रकम होला, थोरै पैसा, तर अब उहाँ हराउनु भएको कारणले अब विभिन्न खर्चहरू गर्नुपर्छ होइन, उहाँलाई खोज्न पनि
मान्छे नै हराएपछि
अब यो 4.5 महिना भयो सुगा पैसा भाडा दिएको छैन।
कोसिस गर्नुपर्ने, विभिन्न कामहरू गर्नुपऱ्यो र त्यो कारणले गर्दा हामीलाई अलिकति अप्ठ्यारो चाहिँ छ हाम्रो आफ्नो एकाउन्टहरूमा ब्यालेन्सले गर्दा।
जुन मम्मी चाहिँ 4 दिन अगाडि आइतबार भन्नुभयो होइन, आइतबार चाहिँ हरायो भन्ने चाहिँ तपाईँहरूले जानकारी पाउनुभयो होइन?
हजुर हजुर,
त्यो बेलामा चाहिँ हरायो वा यति बेला निस्क्यो भनेर चाहिँ कसरी थाहा पाउनु भएको थियो? बुवाले के भन्नुभएको थियो तपाईँलाई?
बुवाले हामीलाई मम्मी सामान किन्न जानुभएको छ बाबु, सामानहरू किनेर लिएर आउँछु, सजिलै सामानहरू किनेर लिएर आउँछु भनेर भन्नुभएको थियो। र त्यो कारणले गर्दाखेरि चाहिँ
अब मैले बुझेअनुसार नि यी बाबुहरू यी केटाकेटी छन् कि आमा हराएको छ, रुँदैछन्, रुवाबासी छ। यो तस्बिरको मान्छे बाबु एकान्छ भाइ, देखाऊ दाजुभाइ यो समाज, यो तस्बिरको मान्छे कतै देख्नुभयो, फेला पार्नुभयो भने हजुरहरूले कन्ट्याक्ट गरिदिनुहोस्, मलाई नै कन्ट्याक्ट गर्दा पनि यो कुरा यहाँ पुग्छ।
हजुर हजुर
मेरो एउटा भक्त भएको नाताले दशौँ वर्ष भयो उहाँलाई त्यस्तो थिएन मैले देख्दाखेरि। आज 3-4 वर्षको पिरियडमा अझ भाइले भनेअनुसार लकडाउन भएपछि कोरोना आएको भनौँ न, कोरोनाको नाममा यो दुनियाँ भइरहेछ नि त, धेरै मान्छे मर्ने मार्ने भइरहेछ।
हजुर हजुर
यो स्थितिमा आमालाई डिप्रेसन भयो। अब डिप्रेसन भन्दा पनि अब फेरि कसरी तपाईँले अर्को अर्थ लाउनु होला, डिप्रेसन भएको मान्छे सामान किन्न त्यत्रो पैसा लिएर कसरी हिँड्यो पनि भन्ने आउला फेरि, त्यो होइन, फुल डिप्रेसन त होइन। अब दबाई खाँदा त ठिक हो नि त, फेरि दबाई खाँदै हुनुहुन्छ औषधि भनेपछि यो स्थितिमा उहाँ दिदीलाई कसैले देख्नुभयो, कोही साथीकोमा आश्रय लिएर बस्नु भएको छ भने हजुरहरू यो खबर गरिदिनु होला। मलाई नै खबर गर्दा पनि हुन्छ र पुलिस प्रशासनमा 100 नम्बरमा कन्ट्याक्ट गरे पनि फरक पर्दैन। उहाँका आमा के भन्छ सरी आमा हराउनु भएको छ होइन। अहिले हाम्रो अनगिन्ती हेर्ने हो भने संसार खोजिसके यी केटाहरूले, सरी माफ गर्नु है जिब्रो लरबरियो यहाँ, अब त्यस्तै मात्रै खालि हेर्ने भएको हुनाले त्यसलाई एडिट गर्नुपर्छ। मैले भन्नु खोजेको सुस्मिता रेग्मी जो समाजसेवी नै पनि हो, सामाजिक काममा एकदमै तुरुन्तै गइहाल्ने, अरूलाई दिम खाम भन्ने, अरूलाई बाँडेर खाम भन्ने भावना भएको दिदी हराउनु भएको छ। अब त्यो मात्रै होइन, रोगले त ठुलो न सानो केही पनि भन्दैन। अब हदैसम्मको यो पीडा बोकेको भए पनि यी बाबुहरूले अगाडि मेरी आमालाई पीडा छ भन्थे, छोड्दै नछोड्ने पनि थियो होला। तर आमालाई अलिअलि डिप्रेसनको समस्या हो भनेर नभएको होइन, भिनाजुले बोलिसक्नुभयो, यो समस्या छ, उहाँहरूलाई पीडा, उहाँका छोराहरू यहीँ छन्। सुस्मिता रेग्मीको म्यासेज गरेर खबर पनि गर्न सक्नुहुनेछ। उहाँको मोबाइल हामीसँगै भाइहरूसँगै छ भनेका छन्। र अब
फोन चाहिँ लगेको छैन मम्मीले होइन?
हजुर, उहाँले फोन लग्नु भएको छैन।
हजुर
र म चाहिँ के भन्न चाहन्छु भने बाटोमा अब कुनै पनि हुनसक्छ, कोही पनि लेडिज मान्छेहरू बाटोमा अब डिप्रेसनको कारणले अहिले यो रोग सबैजनालाई छ होइन। अब यो कारणले गर्दा बाटोमा कुनै लेडिज मान्छेहरू कसैले देख्नुहुन्छ भने पनि अब कसैले इग्नोर गरेर बेवास्ता गरेर हिँड्नुभन्दा पनि कुनै एउटा चेली कुनै एउटा महिलालाई देखियो भने उहाँलाई सोधेर हजुर कहाँ हो, किन के भयो, हजुर किन बोल्नु भएको छ, कोही एक्लै बोल्नु भएको छ भने पनि तपाईँको के समस्या छ भनेर चाहे मेरो आमा होस् चाहे कसैको आमा होस् मान्छेले सोध विचार गरेर तपाईँ के हो, तपाईँको नाम के हो भनेर सोध विचार गर्न खोज्यो भने त उहाँको नाम सुस्मिता हो होइन। सजिलै उहाँले आफ्नो नामहरू भन्न सक्नुहुन्छ। उहाँ त्यति ब्लाइन्ड पनि भनौँ न डिप्रेसनको कारणले त्यस्तो धेरै नै उहाँलाई नराम्रो असर पनि परेको होइन, थोरै अलिकति उहाँलाई असर परेको छ। र उहाँ औषधि खानुहुन्थ्यो
औषधि खानुहुन्थ्यो?
औषधि पहिला चाहिँ खानुहुन्थ्यो होइन, अनि अहिले यो लगत्तै अब मसँग हुँदाखेरि खासै मम्मीसँग म डिलिङ गर्दाखेरि यो जुन यो टाइम आयो त्यो बेलासम्म पहिला मसँग राम्ररी सबै कुरा एक्सप्रेस गर्नुहुन्थ्यो, किनभने म राम्ररी सुनिदिन्थेँ होइन, खासै ऊ पनि हुन्थ्यो।
पहिला खानु।
अब मलाई पनि अलिकति इग्नोर भयो क्या। अब मम्मीको कोठामा गएँ, गएर बस्दाखेरि मम्मीसँग बस्दाखेरि बोल्न खोज्दाखेरि के छ मम्मी कस्तो छ भनेर म सोध्नु त पऱ्यो, किनभने एक्लै उ गर्न खोजिरहेको छ, आफूलाई एक्लोपनमा भुलाउन खोजिरहेको छ। जाँदाखेरि अलिकति मम्मीको यो डिप्रेसन चाहिँ मैले कस्तो देखेँ भने अलिक इग्नोर गराउन खोज्ने, म छोरासँगै टाढा हुन खोज्ने क्या आफू, अनि अलि नेगेटिभ चिजहरूलाई अलिकति बढावा धेरै बोल्न खोज्ने होइन। अब त्यो कारणले हामीले सोचेको पनि थियौँ कि यो कोरोना पछिको टाइमपछि होइन, कोरोनामा अहिले त हस्पिटलमा मान्छेलाई कोरोना लगाइरहेको हुन्छ, डर हुन्छ नि त, केही नभए पनि किन लानु, अहिले यो सीमित समयसम्म त राखौँ, बरु कोरोना पछिको समय होइन जब समय आउँछ तब त्यो हस्पिटलमा गएर औषधिहरू खुवाउने भन्ने चाहिँ हाम्रो ऊ थियो, एउटा प्लान थियो।
हजुर
यता भाइलाई सोध्न चाहन्छु, इजरायल चाहिँ कति वर्ष बस्नु भएको थियो मम्मी?
हजुर, उहाँ 5 वर्ष बस्नुभयो।
5 वर्ष।
हजुर
5 वर्ष बस्नु भएको तपाईँहरू होइन, हिजो तपाईँहरूको आफ्नै घर थियो, के कारोबार बिग्रेको थियो बिचमा?
हजुर। होइन, हाम्रो त्यस्तो कारोबार केही बिग्रेको होइन। हाम्रो अब यहाँ पढ्दा पढ्दै हामी अब विदेशमा राम्रो पढाइ गर्न जाऊँ होइन, राम्रो देश विदेश पढ्न जाऊँ भनेर हामी गएको हो। त्यस पछाडि अब हामी यहाँ नभइसकेपछि हाम्रो यहाँ किन घर राखिराख्नु भनेर होइन हामीले हाम्रो घर बिक्री गऱ्यौँ र भाइलाई हामीले पढ्न युकेमा पठायौँ। अब युके पढ्न जाँदाखेरि उसको अब भनौँ न 30, हामीले 35-40 लाख लगभग 50 लाख नै नेपाली उसको पढाइमा खर्च भयो अनि पैसा खर्च भयो। त्यस पछाडि अब उहाँ नेपालमा जस्तो इन्डियामा मान्छेहरू पनि रहन्छन्, इन्डियामा अलिकति चोर फटा बदमासहरू धेरै नै मान्छेहरू बिगबिगी रहेछ होइन। त्यो कारणले अब हामी आफ्नै, हामी रहरले त गएको होइन, हामी पढाइ गरौँ शिक्षाको कारणले गर्दाखेरि गएको हौँ होइन। हामी रहर कुनै हामी इन्डियाको फिल्म हेरेर अथवा कुनै रोमान्टिक सिचुएसनमा हामी इन्डिया घुम्न गएको होइन, तर हामी पढाइको कारणले भाइको हजुर
ओके, भाइ चाहिँ युके जानुभयो, अलिकति क्लियर पारौँ है। भाइ चाहिँ युके जानुभयो, युकेबाट पढेर आउनुभयो, तपाईँहरू चाहिँ त्यही बिचमा चाहिँ फेरि इन्डिया जानुभयो, बसाइसरेर
हजुर हजुर होइन, इन्डियाबाट भाइ युके पढ्न गएको हो कि।
इन्डियाबाट चाहिँ
हजुर, इन्डिया पढेर अनि इन्डियाबाटै युकेमा पढ्न गएको। हजुर,
तपाईँले पढाइ सकेर आउनुभयो।
हजुर, पढाइसकेर आएँ।
इन्डियामा चाहिँ के गर्न जानुभएको थियो खास गरी?
पढाइ एजुकेसनकै कारणले।
होइन, यस्तो यस्तो थियो, सबैजना एजुकेसन प्लस होइन सबैजना गएको कारण चाहिँ कस्तो थियो भने म पढाइको हिसाबले गएँ, सबैले एउटा एउटा रोजगारी केही नभए पनि इन्डियामा राम्रो रोजगारी होइन, यहाँभन्दा अलिकति पैसा धेरै आउने देखेर होइन, कुनै क्षेत्रमा सबले आफ्नो एउटा क्षेत्र समाएर केही बरु त्यहाँ बिजनेस गर्न सकिन्छ कि यहाँको त्यो अब अलिकति अवस्था हामीले सोचेको थियौँ, सोचे जस्तो सबै कुरा त हुँदैन रहेछ, तर सोचेको थियौँ कि अलिकति एउटा प्लान चाहिँ बनाएको थियौँ कि यस्तो राम्रो हुनसक्छ कि भनेर गएको हो।
एजुकेसन होइन, सपरिवार त एजुकेसनको कुरा हुँदैन।
अब सधैँ सोचे जस्तो त राइट हुँदैन, अब खस्केका छौँ भनौँ होइन, अलि धेरै नै खस्केका छौँ, किनभने घर जग्गा गाडी भएर आनन्दले बसेको हो, थाहा हुनेलाई थाहा छ होइन। अब अहिले अलिकति कम भएको छ होइन,
मलाई थाहा छ, गाडीमै म पनि हिँडेको छु।
हजुर, अब म
त्यही त हुने बेलामा
त्यो चाहिँ
चाहिँ हजुर होइन, म चाहिँ
त राम्ररी नै हिँडेको नि मान्छे हौँ होइन।
हो हो।
के भन्न चाहन्छु भने नि, कोसिस गर्नु पनि ठुलो कुरा हो, सेवा नै धर्म हो। अहिले जसरी हजुरहरूले हामीलाई, हजुरको मिडिया होइन, गोर्खा न्युजबाट हजुरले हामीलाई सहयोग गर्न कोसिस गर्नुभयो,
भोलि अर्कोले थाहा पाउला होइन, त्यो त सहयोग गरिदिनु पर्यो।
त्यो हजुरले सहयोग पनि हो र सेवा नै धर्म हो। र म चाहिँ केमा विश्वास गर्छु भने आफ्नो कर्म, काम र मेहनतमा विश्वास गर्छु। हामीले कसैले गरेको कोसिसलाई, कसैले गरेको मेहनतलाई हामीले उसलाई हौसला गर्ने, उसलाई प्रोत्साहन गर्ने, उसलाई अगाडि बढ्न के गर्न हामीले सहयोग गऱ्यौँ भने उसले आफ्नो काम गरेको कामबाट पनि, कर्मबाट पनि उसले दुई पैसा कमाउन सक्ने उसको वातावरण हुन्छ, जसले गर्दा उसले काम रोजगारी हुन्छ र हामीले देश छोडेर जानु पर्दैन। र हामी इन्डियामा जुन मानसिकतामा गयौँ, इन्डिया यस्तो ठाउँ रहेछ जसमा नेपालीलाई एकचोटि होइन सातचोटि हामीलाई ठग्यो। हाम्रो लगभग इन्डियामा हामीलाई 5 देखि 7 लाख रुपियाँ पैसा हाम्रो मान्छेले त्यसै जागिर लाग्यो, तपाईँको जागिर नै लाग्यो, तपाईँको चिठी नै लिनु भनेर हामीलाई धेरै तरिकाले इन्डियाको मान्छेले हामीलाई ठगी गर्यो। र जसरी हामीलाई इन्डियाको मान्छेले ठगी गरेर झुक्कायो, हाम्रो धेरै पैसा पनि गयो होइन। अब आफ्नो छोराले के गर्ला भन्ने सपना बोकेको आमाले देख्दा त्यसरी हामीलाई ठगेको, झुकाएको हुँदाखेरि हामीलाई समस्या पनि इन्डियाले गर्दा धेरै नै हामीलाई समस्या पर्यो इन्डियामा, इन्डियाकै मान्छेको कारणले, इन्डियाको चोर बदमासहरूको कारणले। र त्यो कारणले गर्दा पनि आफ्नो छोराहरूले के गर्न नसकेको, ठगेको, झुकाएको जुन परिस्थिति इन्डियाको कारणले गर्दा सिर्जना भयो, त्यो कारणले पनि मम्मीमा अलिकति डिप्रेसनको प्रभाव बढेको हो।
बुवाले चाहिँ के गर्नुहुन्थ्यो?
बुवा वकालत, वकिल हो, हजुर
वकालत।
वकालत, तर बुढो भएर अलिकति छोडिदिनु भइसक्यो, अलि बुढेसकाल लागेर।
वकालत, हजुर पहिला गर्नुभयो, तर पहिला गर्नुभयो, अहिले पनि उहाँको अब कसै कुनै कामहरू गर्नु पर्यो होइन, कानुन रूपमा कामहरू गर्नु पर्यो भने उहाँको आफ्नो साथीहरू, इष्टमित्रहरू विभिन्न उहाँको चेलाहरू त्यही लाइनको मान्छे भएर उहाँले सजिलै अब गर्न त सक्नुहुन्छ, गरिराख्नु भएको हो पहिला पनि होइन।
चेलाहरू
मम्मी फर्किनु भएको चाहिँ कहिले इजरायलबाट चाहिँ?
मम्मी फर्किनु भएको त मम्मी त अब हामीलाई सानोमै छोडेर जानुभयो होइन।
70 साल होला।
हामी जब 14 वर्ष थियौँ त्यतिखेर अब एउटा गार्जेनसिपको पनि कमी थियो हामीमा होइन। अनि अब हामी गार्जेनसिपको कमी भए पनि अब हामी एउटा गरिब मुलुकको मान्छे, हामी सबै नेपालीले दुःख नै गर्छौँ होइन।
5 वर्षपछि फर्किनु भयो।
अनि हजुर 5 वर्षपछि फर्किनु हजुर।
तपाईँहरू 20 वर्ष हुँदा फर्किनु भयो लगभग।
तर हाम्रो मम्मीले पनि सङ्घर्ष गरेर धेरै कमाउनु भएको हो होइन। मम्मीले कमाउनु भएर हामीलाई धेरै सहयोग भयो हाम्रो घरहरू बन्न गर्न। तर हाम्रो पनि ब्याकबोन नै हो, तर हाम्रो पनि नेपालमा घर जग्गा जमिनहरू होइन, हाम्रो पनि 20औँ बिघा जग्गा जमिनहरू हाम्रो पुर्खौली, हाम्रो बडा हजुरबुवा चाहिँ ठुलो पुलिस अफिसर, धेरै नै 3टा राज्यको पुलिस अफिसर हुनुहुन्थ्यो होइन, नेपाली एज अ नेपालिस।
हाम्रो ब्याकबोनै हो मम्मी,
अनि उहाँको चाहिँ अब धेरै जग्गा सम्पत्तिहरू पहिला थियो, त्यो पनि अब धेरै छोरा धेरै नातिमा भाग लाग्दा पनि हामीसँग भनौँ न 4-5 बिघा सम्पत्तिहरू हाम्रो सम्पत्ति थियो। र उहाँले गर्नुभएको, हाम्रो मम्मीले गर्नुभएको सहयोग र हाम्रो आफ्नो पुर्खौली घर सम्पत्ति, त्यो गर्दाखेरि हामीले घर जग्गाहरू आफ्नो लाइफस्टाइल मेन्टेन गरेका थियौँ। र मातालाई पनि हामीले पहिला उहाँले अब एज अ दिदी हामीलाई राम्रो भाइ सोचेर हामीलाई सहयोग गर्नुभयो, हामीले पनि उहाँलाई दिदी सम्झेर उहाँ हामीसँगै बस्नुहुन्थ्यो, एउटै परिवार भएर हामी सँगै बस्ने सँगै खाने होइन। हामीले पनि उहाँलाई सहयोग गऱ्यौँ र आज पर्दा माताले, हजुरले, एउटा मिडियाले हामीलाई सहयोग सेवा गर्नुभएकोमा हामीलाई धेरै एउटा हौसला मनबाट लागिरहेछ कि हामी हजुरको मिडियाको कारणले गर्दा पनि भोलि हामी
हाम्रो आमा भेट हुन्छ,
हाम्रो आवाज पुग्ने भयो मान्छे।
मम्मीलाई हाम्रो आवाज सायद हाम्रो
आवाज पुग्यो, आमा भेटिनुहुन्छ भन्ने राख्ने।
हजुर हजुर, हो त्यो एउटा आश चाहिँ आयो,
आवाज सायद मम्मीसँग पनि भेट होला भन्ने हामीलाई चाहिँ लागिराखेको छ।
भेट होला भन्दा नि छिटोभन्दा छिटो भेटिनु पर्यो। कसै काहीँ कसैले देख्नु भएको छ भने मेरो पनि बिन्ती, मेरो एउटा भक्त दिदी, म धेरैजनाकोमा आफ्नो घर नहुँदा म हजारौँजनाकोमा बसेँ, यो कति त उनीहरूलाई पनि थाहा छ, बाहिर पानीमा भिजी भिजी कुरेर मलाई भेटेका थिए।
सबैले पहल गर्नु पर्यो।
यो पीडा सहन सकेन, मेरो घरमा लान्छु, बरु भक्तजनलाई भित्रै राख्छु, तपाईँलाई भिन्दै छुट्टै कोठा दिन्छु भनेर म त्यसरी बसेँ।
हजुर हजुर
त्यसपछि भाइहरूकैबाट म विदेश पनि गएँ होइन भाइ, त्यसपछि अनि म त्यत्तिकै यता आएँ।
हजुर,
आउँदा आउँदै आज हाम्रो 5-6 वर्षमा भेट हुँदैछ।
धेरै पछिबाट।
हो,
जुन तपाईँहरूले भनिरहनु भएको छ घटना, जुन खालको घटनाको सिनेरियो देखिया छ नि, अब हरायो भन्नुभएको छ होइन, हरायो सँगसँगै चाहिँ अलिकति रहस्यमय तरिकाले चाहिँ हराएको जस्तो देखियो, किनकि उहाँ तरकारी किन्न जानुभएको मान्छे 50,000 चाहिँ निकाल्नु भएको छ नि उहाँले बानेश्वरबाट।
हजुर हजुर होइन, त्यो कुरा चाहिँ हजुर
यसले गर्दा चाहिँ कसै कुनै व्यक्तिले उहाँलाई लिएर गएको जस्तो पनि देखियो।
होइन, अब उहाँ कसैको कुरामा लागेर त्यसरी जाने मान्छे त होइन होइन।
तर 50,000 चाहिँ किन निकाल्नु भयो होला तरकारी किन्न जानुभएको मान्छे?
तर उहाँ अलिकति हजुर यस्तो अब तरकारी होइन, उहाँ अब तेलहरू, घरको सामानहरू, विभिन्न सामानहरू किनमेल गर्न जानुभएको हो होइन। अब हामी गएर कुनै सुपर मार्केटमा गएर राम्ररी घरको सामान किन्यो भने पनि 30-35 हजार रुपियाँ त खर्च अवश्य भइहाल्छ होइन, राम्ररी किन्दा। अब त्यसरी उहाँ सामान किन्ने रूपमा जानुभयो, तर के भने उहाँलाई डिप्रेसनले सताइराखेको थियो, यहाँ समाइराखेको थियो होइन। उहाँले अब युके जाने बाबु भनेर कुरा गर्नुभयो, कति बेलामा उहाँले अनावश्यक कुराहरू गर्नुहुन्थ्यो होइन, जुन बेलामा उहाँको कुनै टपिकको कुरा छैन, कसैसँग गरेको छैन, प्रसङ्ग नभए पनि उहाँले कुराहरू गर्नुहुन्थ्यो, एक्लै बोल्नुहुन्थ्यो। त्यो कारणले जुन रूपले उहाँले जानुभयो, मलाई के लाग्छ भने उहाँ 50,000 निकालेर हुनसक्छ, उहाँ म गएर कहीँ एक्लै बस्छु, आफ्नो एक्लोपनले उहाँलाई डिप्रेसनले समाएर उहाँ जानुभएको हुनसक्छ, उहाँ त्यसरी जाने त होइन।
त्यो नै हुन्छ, हामीले त्यो सोचेको छौँ।
तर हजुरले भनेको कुरा अब सुन्नु न, हजुर हजुर, त्यो
होइन, पैसा निकालेकै रहेछ भन्ने चाहिँ भयो नि, होइन बाबु?
हजुर, पैसा निकाल,
पैसा निकालेको कन्फर्मै भयो।
पैसा निकालेको भन्ने चाहिँ हामीले प्रहरीको सहयोगबाट र नेपाल राष्ट्र ब्याङ्कको सहयोगबाट हामी गएपछि ब्याङ्कमा हामीले अलिअलि केही
त्यो त्यो भयो।
अझै भोलि प्रमाण हुन्छ भनेको छ, अरू पनि प्रमाण।
इन्फर्मेसनहरू थाहा पायौँ। अब हामी अझै सिसी क्यामेराहरूबाट अरू कताबाट हेर्न सक्छौँ, हामी कोसिस गर्छौँ। र हुनसक्छ तपाईँले पनि एउटा केही सन्दर्भमा भन्नुभयो होइन, अब डिप्रेसनले समाएको मान्छे एक्लै बोलिराखेको, एक्लै सोझो मान्छे, उहाँलाई कसैले कन्भिन्स गरेर लिएर जान त सक्दैन। तर उहाँ अब डिप्रेसनमा बाहिर हिँडिराखेको बेलामा अब समाजमा राम्रो काम पनि हुन्छ, नराम्रो काम गर्नेहरू पनि मान्छे हुन्छन्। अब समाजमा हुनसक्छ केही नराम्रो काम गर्ने मान्छेले पनि उहाँलाई लगेको केही कारणले उहाँमा केही भनौँ न मिसयुज कुराहरूले गर्दा उहाँलाई कसैले धम्काएर हप्काएर देखेर उहाँको एक्लोपन डिप्रेसनको कसैले फाइदा उठाएको पनि हुनसक्छ होइन। तर हामी जहाँसम्म सोच्छौँ उहाँ त्यस्तो खालको लेडिज त्यस्तो मान्छे होइन कि कसैले
पैसा चाहिँ कति बेला निकाल्नु भएको छ? बिहान 9 बजे यहाँबाट निस्किनु भयो भनेर
पैसा। हजुर
9देखि 10 बजीको बिचमा निक्लेको छ
भन्नुभएको छ। यहाँबाट जाने बित्तिकै चाहिँ निकाल्नु भएको हो?
नि। होइन, मैले त के देखेँ भने सुरुमा पाउरोटी र यो समथिङ ब्रेडको त्यो पेस्ट्रीहरू ल्याउनु भएको रहेछ होइन। त्यसपछि ओइलहरू हाम्रो घरमा तेलहरू सकिएको हुँदाखेरि मम्मी जाने भन्नुभएको रहेछ, बाबाको अनुसारको कुरा गर्दैछु, म जान्छु म तेल भनेर मम्मीले लुगासुगा फेर्नु भएछ होइन, ब्याग त्यो बोक्नु भएको रहेछ। त्यसपछि एटिएम कार्ड सार्ड सबै आफ्नो नागरिकता पासपोर्ट सबै लगेको देखिएको छ, किनभने हामीले यहाँ भेटेनौँ जति।
त्यसो त नागरिकता पासपोर्ट पनि उहाँसँगै छ भन्ने बुझियो।
नागरिकता पासपोर्टदेखि एटिएमदेखि सबै पुँजीदेखि सबै लानु भएको छ, घरको पुँजीहरू।
त्यसो भने उहाँ चाहिँ एलिट नै हुनुहुन्छ, जीवित अवस्थामै हुनुहुन्छ भन्ने पनि बुझियो नि त। यो हिसाबले चाहिँ उहाँ चाहिँ अब उहाँले एउटा अपार्ट रूपमा चाहिँ म बस्छु भन्ने हिसाब पनि देखियो नि त त्यहाँनिर।
हजुर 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 हजुर,
हजुर
तपाईँहरूले कहिले चाहिँ हामी चाहिँ म चाहिँ अब तिमीहरूसँग बस्न सक्दिनँ भनेर भन्नुहुन्थ्यो?
हजुर, त्यस्तो त हामीलाई खासै भन्नुहुन्न। तर कहिलेकाहीँ चाहिँ के भन्नुहुन्थ्यो डिप्रेसनमै के भन्नुहुन्थ्यो भने
मलाई चाहिँ भन्नुभएको थियो एक वर्ष अगाडि।
होइन उसलाई चाहिँ भन्नुहुन्न थियो होला,
म कहीँ एक्लै जान्छु बाबु, म एक्लै जान्छु, म कतै टाढा जान्छु, म एक्लै जान्छु भनेर त्यस्तो कुरा भन्नुहुन्थ्यो। र के हो भने सकारात्मक भनेको विकास हो, मानिसको जति पनि विकास भएको छ सकारात्मक सोचाइले हो, र नकारात्मक भनेको विनाश हो। अहिले हाम्रो मम्मी नभएको बेलामा अब हामी नकारात्मक कुराहरूतिर लाग्यौँ भने हामीलाई पनि बढी टेन्सन हुन्छ होइन, बढी पिर हुन्छ। अब हामीले सकारात्मक सोचौँ, हुनसक्छ उहाँ त्यही अब एक्लोपनले उहाँलाई थिचेर होइन, उहाँ कहीँ जान्छु एक्लै जान्छु, म कतै गएर आफूलाई फ्रेस गर्छु, ठिक गर्छु भन्ने कारणले हुनसक्छ कुनै आफन्तकोमा कुनै इष्टमित्रकोमा पनि गएर उहाँ बसेको हुनसक्छ भन्ने अब हामी सम्भावना गर्छौँ।
तर मम्मीले मसँग चाहिँ तैँले भनिस् होइन, मसँग कुरा गर्दाखेरि चाहिँ मम्मीले जहिले पनि कस्तो खाले कुरा गर्नुहुन्थ्यो भने अब यत्रो इष्टमित्रहरू हजुरले भन्नुभएको थियो नि, जस्तो इष्टमित्रहरू धेरै बनाउन मन लाग्ने हो, हाम्रो मम्मी त्यस्तै नै हुनुहुन्थ्यो कि म अलिक फ्रेन्ड्सहरू धेरै बनाउने, सर्कलहरू आफ्नो अलिक डेभलप गर्ने टाइपको हुनुहुन्थ्यो। र यो बिचमा जब हामी बाहिरबाट यहाँ आयौँ अलिक कम भयो क्या मम्मीसँग। आइमाई मान्छे जब घरमा तिनजना लोग्ने मान्छेसँग बस्दाखेरि हामी छोरा र बुढै भए पनि होइन, छोरा मान्छेसँग बस्दाखेरि एउटा भनौँ न महिलाले अलिकति बोल्ने महिलासँग हुने त्यो जुन कम्युनिकेसन अलिक लो भयो क्या, सबैजनाले अलिक कम पनि गरे, अलि मम्मी जस्तो भन्दा नि अलिक टाढा हुन खोज्ने, जे कुराबाट पनि बुझ्नुभयो भने अलिकति टाढा हुन खोज्ने।
मम्मी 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 जस्तो हुनुहुन्थेन।
अब हाम्रो माया त कम, आमाले माया कम गर्ने भन्ने त भन्न सकिँदैन होइन, उहाँले कुन मनले जानुभयो उहाँको कुरा हो, यदि मनले गएको भए अरू अन्यथा कुरा भए हामीले अब त्यो बुझ्दैनौँ, मैले जबसम्म थाहा हुँदैन हामीलाई होइन। मैले त त्यही भन्छु भने मम्मीमा आएको यो सबै कुराहरू भनेको यो जस्तो यो सिचुएसनदेखि सबै चिजदेखि मम्मीमा स्ट्रेसदेखि मम्मीले थाम्न सक्नु भएन र भन्नु पनि हुन्थ्यो कि मलाई यहाँ बस्न मन छैन, मलाई यहाँ उ गर्नु मन थियो, घरि म बाबालाई भनेपछि थियो मलाई घरमा तिमीहरूसँग बस्नै मन छैन, तिमीहरूको यो नै ठिक छैन, ऊ छैन, यो छैन, तिमीहरूको यो छैन। अब त्यो आउँछ नि त एउटा मान्छेमा होइन,
त्यो उहाँलाई आफ्नो डिप्रेसन, उहाँको स्ट्रेस, जति तनाव हाम्रो फ्यामिलीमा जति हामीले टेन्सनहरू भोग्यौँ होइन, हामीले गरेको काममा हामीलाई कति ठाउँमा ठग्यो, कति ठाउँमा झुकायो होइन, त्यो आफ्नो परिवारको समस्या, सायद उहाँले घर व्यवहार सबै सम्हालिराख्ने सबै काम गर्ने भएर पनि उहाँलाई अलिकति स्ट्रेस परेर त्यो डिप्रेसनको कारणले र त्यही जुन उहाँलाई रोग जुन कारणले उहाँलाई सताइराखेको छ त्यही कारणले नै, त्यो कारणले नै गर्दा उहाँ घरबाट जानुभएको हो।
स्ट्रेस धेरै भयो क्या।
नभए उहाँ कहिले पनि त्यस्तो घरबाट आजसम्म पनि उहाँ कहिले पनि घरबाट बाहिर गएर बेलुका साँझ 7 बजे पछाडि पनि उहाँ घरमा नआएको भनेको कहिले पनि छैन।
हाम्रो पनि गल्ती होला, म यस्तो भन्दिनँ होइन।
र उहाँलाई हामीमा त्यस्तो हाम्रो परिवारमा त्यस्तो केही पनि शङ्का यताउता हाम्रो त्यस्तो केही पनि शङ्काको घेरा होइन होइन। उहाँ हामीसँग बस्ने मिल्ने हामी एकदमै विश्वास गरेको एकदमै मिल्ने परिवार हो र हामी चारजनाले हामीलाई एक अर्कामा एकदम नै विश्वास छ होइन।
यता के भन्नुहुन्छ अब अन्त्यमा चाहिँ म अहिले मम्मी हराउनु भएको छ नि, मम्मी कतैबाट हेर्दै हुनुहुन्छ वा कसैले देख्नुभयो भने के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब म के भन्न चाहन्छु भने अब कसैले देखिहाल्नु भयो होइन,
वा मम्मीले नै हेर्दै हुनुहुन्छ कि?
यहाँ मम्मीले नै हेर्दै हुनुहुन्छ भने आउनु फर्केर होइन। अब हामी सबै के छ हजुरलाई कुराहरू हामी मिलेर सबैजना बसेर कुरा गरौँला। हामीसँग नभए माताजीहरूलाई, माताजी आउनुहुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ, इष्टमित्रहरू आउनुहुन्छ, सबैसँग बसेर हामी छलफल गरौँला। हजुरको कुरा के हो बुझेर हजुरलाई कस्तो खाले चिजले हजुरलाई खुसी मिल्न सक्छ हामी त्यो कुराहरूमा गरौँला। होला हामीबाट पनि धेरै गल्तीहरू हुन पुग्यो समयमा, हामीले नबुझेर हामीले हजुरलाई भन्न पनि नसक्यौँ, न हजुरले हामीलाई भन्न सकिस्यो एउटा परिवार भएको नाताले। तर म के भन्न चाहन्छु भने चाँडै आइस्यो, हामी सबैजना पिर गरिरहेछौँ, एक एकजना एकदम दुःखी छौँ हामी घरमा, हजुर नभएर यो घर सुनसानै भइरहेछ। र दर्शकवृन्दहरू जति पनि हेरिरहनु भएको छ, म के भन्न चाहन्छु भने काहीँ पनि देखिरहनु भएको छ भने बिस्तारै बाइक कुदाउनु होला, यसो हिँड्दाखेरि पनि बिस्तारै यताउता हेरेर हिँड्नु होला, कहिलेकाहीँ देखिहाल्यो भने हामीलाई ठुलो सहयोग हुन्छ यो कारणले। त्यही भएर त्यति भन्न चाहन्छु कि हेल्प गरिदिनु सबैजना मिलेर। अब यही हो लास्टमा मैले भन्ने।
हस्, यता के भन्नुहुन्छ भाइ?
अब यस्तो कोरोनाको समय छ, सबैतिर लकडाउन छ, हामीले सबै पुलिस प्रशासनमा भनिसकेका छौँ होइन। अब पुलिस प्रशासन भनेको पनि जनताकै सेवाको लागि उहाँहरू बस्नु भएको हो होइन, हामी नेपालीकै सहयोगको लागि। र भोलि हामी नेपालीलाई कुनै अप्ठ्यारो परिस्थिति, जस्तो हामीलाई अप्ठ्यारो परिस्थिति परेको छ, कुनै पनि नेपाली जनतालाई अप्ठ्यारो परिस्थिति पर्छ भने हामीले पहिला सबैभन्दा त नियम कानुनले त हामीले पुलिस प्रशासनलाई नै खोज्नुपर्छ। अब मलाई लाग्छ पुलिस प्रशासनले पनि हामीलाई भन्नुभएको छ आफ्नो सक्दो सहयोग गर्नुहुन्छ भनेर, र आज हामीलाई हजुरले एउटा मिडियाले पनि सहयोग गर्नुभएको छ। र म के भन्न चाहन्छु भने कुनै पनि नेपाली, चाहे हाम्रो आमा होस्, कुनै पनि मान्छे होस्, कोही एउटा लेडिज मान्छे कोही त्यस्तो केही प्रब्लमले एक्लै बोल्ने, कुनै डिप्रेसन प्रब्लमले कोही कतै हिँड्नु भएको छ भने उहाँलाई पहिला आफ्नो सेवा नै धर्म हो, उहाँलाई के हो, तपाईँको नाम थर कहाँ हो, तपाईँको घर भनेर म चाहिँ सबैजनालाई हेल्प गर्न एउटा कोसिस गर्न, सबैजनाले सबैजनातिर मध्यनजर गर्न म चाहिँ अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी यो भिडियोलाई सक्दो सेयर गर्न आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र माताजी के भन्नुहुन्छ अन्त्यमा?
भाइहरूले भनिहाले आफ्नो आमाको पीडा समस्या कति हुन्छ उनीहरूले बुझेकै छन्। र मलाई अचम्म सुनसान भयो, म केही पनि बोल्न सकिनँ र सक्दिनँ पनि। जे छ त्यो दिदीलाई कसैले देख्यो भेट्यो भने खबर गरिदिनु होला, यति बोलौँ, म अहिले धेरै कुरा गर्न सकिनँ।
हस्, हुन्छ, हामी पनि यो कामना गर्छौँ।
धन्यवाद सम्पूर्णलाई।
हजुर हजुर
जसले पनि यो फोटो देख्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले चाहिँ नजिकको प्रहरी कार्यालय वा उहाँसँग सम्बन्धित वा हामीलाई पनि फोन गरेर चाहिँ तपाईँहरूले सानो सहयोगले चाहिँ उहाँहरूको चाहिँ एउटा खुसी फर्किनेछ भन्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
हजुर।